हाम्रो माननीय रुविकुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियो। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। रुविकुमारी ठाकुरज्यू उहाँ जेनजी हुनुहुन्छ। यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ भर्खरै दार्चुला गएको, यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेन।
अब अर्का मान्य सदस्य हर्कराज राईलाई समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, आज एउटा संवैधानिक विधि हामीले पुरा गरिरहेका छौँ। लोकतन्त्रमा कि त चुनिनुपर्छ कि त चुन्नुपर्छ। त्यसो हुँदाखेरि अब चुनिने अधिकारलाई प्रयोग गर्दै श्रम संस्कृति पार्टीले उम्मेदवार अगाडि हामीले सार्यौँ। त्यसमा अहिलेका सबैभन्दा ठुला दल लगायत धेरैजसा दलहरूले सबैले समर्थन गर्नुभएको छ। त्यसका लागि म सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस, नेकपा लगायतका सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा विधि हो, पुरा गर्नुपर्ने नै थियो। त्यसले गर्दाखेरि हामीले यसरी पुरा गर्दैछौँ। यो विधि पुरा गर्दाखेरि एकले अर्कालाई आक्षेप लाउनु पर्ने, त्यो अस्ति हामी चुनेर आउँदाखेरि जे गऱ्यौँ गऱ्यौँ, अब त्यो सक्यो, त्यो नगरौँ यहाँ होइन, किनभने हामी माननीय भएर आएका छौँ। अब आम निर्वाचन जनताले हामीलाई चुन्दाखेरिको अवस्थामा हामीले भन्यौँ होला, के के भन्यौँ होला होइन, प्रतिस्पर्धा हो। तर अहिले त्यो भन्दाखेरि यो संसदको मर्यादा रहन्छ जस्तो मलाई लागेन। हामीलाई कसैले कसैलाई सिकाइराख्नु पर्दैन। यहाँ हामी आम जनताबाट निर्वाचित भएर आएका छौँ। त्यसो भएको कारणले त्यति सुझबुझ हामी राख्छौँ। त्यसले गर्दा कसले मलाई के भनेको थियो, कसले मलाई के अरे फोन गरेको थियो, कसले मलाई कहाँनिर औँला के अरे तपाईँको चाहिँ समाएर मलाई डोडाएको थियो भनेर हामीले बिलाउन गर्न उचित जस्तो मलाई लाग्दैन। म यहाँहरू सबैजनालाई सम्मानका साथ यो पनि आग्रह गर्न चाहन्छु, हामी यहाँ सबैजना माननीय हौँ। पूर्ववक्ता ज्यूहरूले कतिले हाम्रो माननीय रुविकुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन। यहाँ हामी सबैजना एकले अर्कालाई सम्मान गरेर माननीय भनेर एकले अर्कालाई बोलाइनु पर्दछ भन्ने म माग गर्दछु। र यहाँ केही पूर्ववक्ता माननीयज्यूहरूले ज्येष्ठ नागरिकलाई अलि अपमान गरे जस्तो होइन, एउटा खुट्टा कता एउटा खुट्टा कता भन्ने शब्द पनि प्रयोग गरियो, त्यो पनि नगरियोस्। हामी ज्येष्ठ नागरिकलाई पनि सम्मान गर्न सिकौँ। प्रकृतिको नियम हो, हामी जन्मेपछि हुर्कन्छौँ, बढ्छौँ, बुढो हुन्छौँ, मर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि कसैको त्यो ज्येष्ठ उमेरलाई होइन अपमान गर्ने खालको शब्द आउँदा दिनहरूमा हामी सबैले उच्चारण गर्ने छैनौँ भन्ने मलाई आशा छ। हाम्रो उम्मेदवार रुविकुमारी ठाकुरज्यू उहाँ जेनजी हुनुहुन्छ।
यो सम्पूर्ण राजनीतिक युटर्न नेपालमा जे आयो त्यो जेनजीको आन्दोलनबाट आयो। त्यसो भएको कारणले एउटा जेनजीलाई उम्मेदवारको रूपमा हामीले अगाडि सारेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब हामी एउटा प्रक्रियामा जान्छौँ, घोषणा हुन्छ, त्यस पश्चात हाम्रो दलबाट उहाँ हामीले गुमाउँदैछौँ। उहाँ एउटा संवैधानिक पदमा राज्यको साझा श्रम संस्कृतिको एउटा सांसदको रूपमा नभएर एउटा साझा अभिभावकको रूपमा उपसभामुख जस्तो गरिमामय पदमा रहेर निष्पक्ष ढङ्गबाट उहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ भर्खरै दार्चुला गएको थिएँ, अलिकति असान्दर्भिक कुरातिर मोडिन्छु अब म। त्यो दार्चुलामा जाँदाखेरि म रोएर आएँ। म यहाँ माननीय मन्त्रीज्यूहरूलाई, विशेष गरी भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रीज्यू, गृहमन्त्रीज्यू, उहाँहरूलाई पनि एकचोटि त्यहाँ भ्रमण गर्नका लागि त्यो दार्चुलाको ब्यास वडा के अरे गाउँपालिकाको वडा नम्बर 2 को दुम्लिङसम्म पुगिदिनका लागि म अनुरोध गर्दछु यो रोस्टमबाट। यति धेरै तपाईँको समस्या रहेछ, त्यो समस्यालाई देखेर म रोएर आएँ। बाटो नबनेको कारणले मान्छे तुइनमा महाकाली तरेर त्यहाँ महाकालीमा तुइन झरेर तपाईँको चाहिँ मर्ने मान्छे नभएको त्यहाँ कुनै घर परिवार रहेनछ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोला।
म सरकारलाई त्यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, समय छोटो छ, यो समय पनि बढाउनुपर्छ भन्ने मेरो माग पनि छ। र अर्को कुरा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मन्त्रीज्यूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो फ्लाइट ढिलो हुँदो रहेछ हाम्रो, जहिले पनि फ्लाइट ढिलो हुँदो रहेछ। बिना कारण फ्लाइट डिले गर्यो भने सम्बन्धित तपाईँको चाहिँ नि कम्पनीलाई फाइन पो लगाउनुपर्छ कि भन्ने माग पनि म राख्न चाहन्छु। र अब अलिक अनौठो खालको बोलिन्छ, एकचोटि म फेरि अर्को अनुरोध के गर्न चाहन्छु भने आउँदो दिनमा हामीले ताली ठोक्दा कस्तो हुन्छ होला, होइन? खालि हामीले टेबल कुर्सी ठोकेर टेबल कुर्सीमाथि चढेर यो पनि अलिकति राम्रो देखिएको छैन। त्यसो भएको कारणले हामीले आफूलाई मन लाग्दाखेरि दुई हात हाम्रो छ, त्यो दुई हात बजाएर ताली ठोक्यौँ भने कति राम्रो हुन्थ्यो होला भन्दै सबैजनालाई फेरि पनि धन्यवाद दिँदै र दुवैजना उम्मेदवारज्यूहरूलाई शुभकामना दिँदै भनाइ अन्त्य गर्छु। नमस्कार।
माननीय सदस्यहरू, अब दोस्रो प्रस्तावका प्रस्तावक माननीय आर्यन राईलाई यस सभाका माननीय सदस्य रुबी कुमारीलाई प्रतिनिधि सभाको उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। समय 10 मिनट।
सम्माननीय सभामुख महोदय, साथै सम्पूर्ण माननीय ज्यूहरू, आज नेपालको इतिहासमा श्रम संस्कृति पार्टीले पहिलोचोटि हामीले संविधान सभाको अथवा चाहिँ संवैधानिक सदस्यमा चाहिँ हामीले उम्मेदवार दिइरहेका छौँ र यस उम्मेदवारी दिइरहँदाखेरि पनि हामीले मधेसका महिला, त्यो पनि हिजो अस्तिको जेनजी आन्दोलन पछाडि मुलुकले नयाँ दिशातिर बढ्नुपर्छ भन्ने सन्देश दिएको थियो त्यो आन्दोलनले। ती आन्दोलनले हामीले समर्थन गर्दै मधेसका महिला र त्यसमा पनि जेनजी समूहको 26 वर्षको चाहिँ हाम्रा श्रम संस्कृति पार्टीको माननीय रुबी कुमारीलाई हामीले अगाडि सारेका छौँ र हामीले अगाडि सारिरहँदाखेरि हाम्रा चाहिँ आज हामीले यो ऐतिहासिक क्षणमा आज हामीले सम्झिनै पर्छ र मैले यहाँ भन्नै पर्छ यस रोस्टमबाट, आज श्रम संस्कृति पार्टीको सुरुवात र तपाईँको स्थापना भनेकै नेपालको माटो, भूगोल अनि यहाँका खोला अनि यहाँका वन बस्तीहरूमा सङ्घर्ष गर्दै आउनुभएका श्रद्धेय अध्यक्ष हर्क साम्पाङको ती कठिनाइ तपाईँको सङ्घर्षलाई आज मैले यो रोस्ट्रमबाट सम्झिनै पर्छ। त्यति मात्रै होइन, श्रम संस्कृति पार्टीलाई देशका विभिन्न ठाउँबाट विश्वास गरेर हामीले मतदान गर्नुहुने र श्रम संस्कृति पार्टीलाई एउटा श्रम संस्कृति पार्टी जस्तो स्थापना अथवा यो तहमा पुर्याउनु हुने ती तमाम हाम्रा श्रमजीवी आम हाम्रा योद्धा साथीहरूलाई म सम्झिन चाहन्छु। र आज श्रम संस्कृति पार्टीमाथि भएका केही भ्रमहरू पनि आज म यहाँ उम्मेदवार दिइरहँदाखेरि म चिर्न चाहन्छु। श्रम संस्कृति पार्टीको स्थापना कालदेखि श्रम संस्कृति पार्टीलाई यो पूर्वको राईको पार्टी हो, पूर्वैतिर सिद्धिन्छ, श्रम संस्कृति पार्टी यो एक अथवा चाहिँ पूर्व एक नम्बर क्षेत्रको मात्रै पार्टी हो भन्ने खालका विविध किसिमका भ्रमिक विचारहरूको पनि प्रभाव भयो। तर आज यो राष्ट्रबाट म भन्न चाहन्छु, श्रम संस्कृति पार्टी जातको नाउँमा, धर्मको नाउँमा, भूगोलको नाममा र वर्गको नाममा, लिङ्गको नाममा छुटाएका तमाम नेपालीहरूलाई एउटा सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपाली भने जस्तै एउटै मालामा उनेर अगाडि बढ्न चाहन्छ। श्रम संस्कृति पार्टीले हामीसँग अन्य उम्मेदवार पनि हुनुहुन्थ्यो, तर हामीले मधेसले नै किन चाहिँ चुन्यौँ भने मधेस वास्तवमा सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश पनि हो र त्यति मात्रै होइन, सबैभन्दा बढी त तपाईँको चाहिँ अपहेलना परेका र चाहिँ हिजोको चाहिँ ती हिजोका शासकहरूबाट चाहिँ पेलेर हेपिएका र अझै पनि मधेस प्रदेश भनेको चाहिँ मधेस प्रदेश वास्तवमा अझै पनि त्यहाँ विविध किसिमका चाहिँ समस्याहरू छन्। म भन्न चाहन्छु, हाम्रो रुबी कुमारीलाई चाहिँ हामीले अगाडि सार्दै गर्दाखेरि नेपालको न्यायको पक्षमा उहाँ उभिनुहुन्छ भन्ने विश्वास छ हामीलाई। र त्यति मात्र होइन, आज चाहिँ सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा मधेसका हाम्रा छोरीचेलीहरू दैजो प्रथाको नाममा, विविध प्रथाको नाममा आज पेलिएका छन्, हेपिएका छन् र अन्य अत्याचारमाथि चाहिँ दबिएर जिरहेका छन्। ती सबै मधेसी आम नागरिक महिलाहरूको छोरीचेलीको चाहिँ आवाज बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यस रोस्ट्रमबाट म भन्न चाहन्छु र तमाम ती मधेसी किसान मजदुरहरूको एउटा आवाज बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। आज यस सम्मानित सदनबाट म भन्न चाहन्छु, त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका तमाम नागरिकहरूलाई हिंसा र रगतको क्रान्तिमा होइन, श्रमको क्रान्तिद्वारा स्वाधीन नेपाल, स्वाभिमानी नेपाली बनाउन चाहन्छ श्रम संस्कृति पार्टी। र चाहिँ यहाँ अघि हाम्रो प्रवक्ता मित्रहरूले बोल्नुभयो, वास्तवमा म त भन्न चाहन्छु लोकतन्त्रको सुन्दर पाटो भनेकै स्वस्थ प्रतिस्पर्धा हो। हामीले स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ र यहाँ सबैले म धन्यवाद दिन चाहन्छु। हिजो हामीले उम्मेदवार दर्ता गरिरहँदाखेरि हामीलाई कति साथीहरू, कति मान्यज्यूहरूले, कतिवटा दलले हामीलाई फोन मार्फत हामीले समर्थन गर्छौँ भन्नुभयो। यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु पार्टीको तर्फबाट। र चाहिँ हाम्रो ती हिजो चाहिँ उम्मेदवारी दर्ता गरिरहँदाखेरि एउटा समर्थनको चाहिँ अथवा समर्थनको चाहिँ जगमा अथवा समर्थनको पक्षमा उभिएर हामीले समर्थन गर्नुहुने दुई तिहाई नजिकको चाहिँ एउटा परिवर्तनको खोजमा यहाँहरूले समर्थन पाउनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यसो भन्दै म धेरै बोल्न चाहन्न। हामी धेरै बोल्नुभन्दा पनि श्रम संस्कृति पार्टी काममा विश्वास गर्छ र यहाँहरूले तमाम देशवासीहरू एउटा भरम पनि छ, श्रम संस्कृति पार्टीले जहिले विरोध गर्यो भन्ने भरम छ। हामीले विरोध गरेको होइन। आज यो राष्ट्रमा सम्मानित ठाउँमा म भन्न चाहन्छु, हामीले विरोध गरेको होइन, हामीले खबरदारी गरेका हौँ। खबरदारी र विरोध भनेको नितान्त फरक हो। खबरदारी गर्नु भनेको चाहिँ खबरदारी कसले गरिन्छ भन्दाखेरि सबैभन्दा नजिकको पात्रलाई, जसले आफूले नजिक हेरिन्छ, जो ऊ सफल होस् र उनले चालेको हरेक पाइलाहरू सही ठाउँमा चाहिँ चालोस् भन्ने जसले चाहन्छ तिनलाई चाहिँ हामीले खबरदारी गर्नु अथवा खबरदारी गर्ने प्रचलन नेपालमा छ। त्यसै कारणले म भन्न चाहन्छु, हामीले विरोध गरेका होइनौँ, खबरदारी गरेका हौँ र आउने दिनमा राष्ट्र र राष्ट्रियताको पक्षमा, माटोको पक्षमा, देशको पक्षमा र सधैँभरि राम्रो कामको पक्षमा श्रम संस्कृति पार्टी चट्टान झैँ उभिएर साथ दिनेछ।
हामी हिजोको जस्तो राजनीतिक त्यो चाहिँ अलिक गलत गलत प्रविधिबाट माथि उठेर एउटा वास्तवमा नेपाली भनेर चाहिँ सम्झिनुपर्छ र नेपाली भनेर हामी अघि बढ्नुपर्छ भन्ने हामीले बुझेका छौँ। त्यसै कारणले गर्दाखेरि यसो भन्दै गर्दाखेरि फेरि नराम्रो देश र जनताको अहित हुने ढङ्गले देशको चाहिँ संविधानको मर्म विपरीत संघीयता, धर्मनिरपेक्ष, लोकतन्त्र र तपाईँको चाहिँ आम नागरिकहरूको हितमा भएका तपाईँको कामहरूलाई दायाँ बायाँ गर्न खोजिन्छ भने फेरि श्रम संस्कृति पार्टी होला, सिटमा सङ्ख्यामा थोरै होला, तर नागरिकको पक्षमा उभिएर चट्टान चाहिँ उभिएर चाहिँ हामी त्यसको प्रतिकार गर्नेछौँ भन्दै यहाँ म बिदा हुन चाहन्छु र चाहिँ यहाँ चाहिँ म प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सभामुखको अनुमति लिँदै, सम्माननीय सभामुख महोदय अनुमति लिँदै यस सभाका माननीय सदस्य रुबी कुमारीलाई उपसभामुखको पदमा निर्वाचित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। धन्यवाद। जय देश, जय माटो।